ल यसरी श्रमदान आज गरिरहेको छौँ, निरन्तरता श्रमदान गरिरहेको छौँ। आज चाहिँ हामीले सोलिङ लाउने काम भइरहेछ। यसरी सबै रिम्चिमे दाजुभाइ तथा दिदीबहिनीहरूलाई आएर सहयोग गरिरहनु भएको छ। सबै आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियानका साथ सोलिङ लगाइरहेको छौँ। ल यसरी सबै यता सोलिङ लगाइरहनु भएको छ। यसरी यस्तो छ, सोलिङ लगाइरहेको अवस्था छ। यसरी हेर्नु होला, यस्तो छ। यस्तो बाटोलाई चाहिँ सोलिङ लाउँछु म, तपाईँहरूलाई भरे कति सक्छौँ सबै लगाइसकेर तपाईँहरूलाई फेरि देखाउनेछु। यस्तो छ, उनीहरूले पनि गरिरहनु भएको छ। यसरी दुई ठाउँ छ, यसरी गरिरहेको छ। यसरी यस्तो छ, यस्तो छ, यस्तो छ। यस्तो ठाउँलाई चाहिँ हामीले सोलिङ लगाइरहेको छौँ। अहिले तपाईँहरूलाई कति लाउन सक्छौँ यो देखाउँछु। यस्तो छ है, यो बाटो चाहिँ यो सोलिङ लाउनलाई यस्तो गाडी नकुद्ने, यस्तो चिप्लो छ, चिप्लो यस्तो भएको ठाउँलाई चाहिँ यसरी हामीले अब सोलिङ लाउने काम गर्दैछौँ। यहाँ ढुङ्गा झारेको अस्ति 5 गते 2082 साल भदौको 5 गतेदेखि थालिरहेको हामीले यस्तो छ। यसलाई चाहिँ अब हामीले सोलिङ लाउने काम गरिरहेछौँ। यस्तो छ चिप्लो एकदम, यहाँ यो रातो माटो चिप्लो भएको हुनाले आज चाहिँ हामीले यो सोलिङ लाएर यहाँ बनाउने भएर काम गरिरहेछौँ। सम्पूर्ण तेम्केमोही गाउँपालिका वडा नम्बर 1 टिममा साबिकको रिम्चिमका दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। यसरी श्रम आफ्नो ठाउँ आफै बनाऊ भनेर आजभन्दा हामीले 6-7 वर्ष अगाडिदेखि नै यो श्रमदान गरिरहेका छौँ वर्षैपछि। र अहिले हामीले यो चाहिँ साबिक रिम्चिमको यो सेती बगर हुँदै धोत्रे केपिलास गरी खोटाङ जाने रोडलाई चाहिँ यसरी हामीले गरिरहेका छौँ। सदा हामीले हाइवे रोडलाई गरिरहेका थियौँ र अहिले चाहिँ हामीले यो सेती बगरदेखि रिमचिम हुँदै केपिलास गरी गाउँपालिका खोटाङ जाने रोडलाई चाहिँ यसरी गरिरहेका छौँ। यसरी हेर्नलाई यता पनि हुनुहुन्छ कोही, यता सुधीर दाई हुनुहुन्छ, सूर्य दाई, मिलन राई र म लगायत यहाँको समाजसेवी बुद्धिजीवी सबैको नेतृत्वमा हामीले यसरी काम गरिरहेका छौँ। यसरी सोलिङ लगिरहेको छ। यसरी हेर्नु न, यस्तो छ है सम्पूर्ण। त कोही बसिरहनु भएको छ। ए अपाङ्ग दिदी पनि आउनुभएछ। फेरि अपाङ्ग चाहिँ नभन ल, खुट्टा अस्ति लडेर मात्र है भत्ता श्रमदानको लागि यसरी एकजुट भएर आउनुभएको छ। यसरी सबैले गरिरहनु भएको छ। यस्तो छ है, यसरी ल यस्तो छ, यसरी गरिरहेको छौँ है। ल यो चाहिँ धेरै अगाडि हामीले श्रमदानको नेतृत्व गरिरहेको छौँ, मैले मेरो नेतृत्वमा सबैले गरिरहेको छौँ। यसरी यता हाम्रो मिलन दाई आफ्नो गाउँलाई आफै बनाऊ भनेर हाल धरान इटहरी बस्नुभएको भने यहाँ गाडी आफै चलाएर आउनुहुन्छ र सहयोग गरिरहनु भएको छ। यसरी यता पनि गरिरहनु भएको छ साथीहरू। यता हाम्रो समाजसेवी बुद्धिजीवी, यता हाम्रो वक्ता फुपाजी पनि हुनुहुन्छ। यता जाउँ यस्तो छ साथीहरू। त्यसै ल यसरी आउने क्रम बढिरहेकै छ है। यस्तो छ है, एकदम सम्पूर्ण रिम्चिमवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो श्रममा आएर सहयोग गर्नुहुने सम्पूर्णलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो श्रम गरिरहँदा खाजा तथा विभिन्न सामग्रीहरू चाहिने भएको हुनाले उहाँहरूले बाहिर आफ्नै गाउँको बाहिर बसेर सहयोग गर्नुभएको छ। मूल्य दिएर पैसा दिएर उहाँहरूलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकदम पैसा विभिन्न आफ्नो गाउँलाई आफै बनाउनुपर्छ भनेर सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई म तेम्केमोही गाउँपालिका वडा नम्बर 1 को तर्फदेखि र रिम्चिमे दाजुभाइ तथा दिदीबहिनी तथा म गणेश राईको तर्फदेखि एकदमै धन्यवाद दिन चाहन्छु है त सम्पूर्ण सहयोगीदाताहरूलाई देश विदेशदेखि सहयोग गर्नुभएको छ, उहाँहरूलाई सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु यस त। र यो काम कति सम्पन्न गर्न सक्छौँ म तपाईँहरूलाई फेरि देखाउने नै छु। सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरेर सल्लाह सुझाव दिन नबिर्सिनु होला है। हजुर ल यहाँ काम भइरहेछ है धामाधुम। यसरी यति अघिभन्दा अलिकति बढाइसक्यौँ हामीले, जन बढेको बढेको छ है। यसरी जन एकदम बढिरहेको अवस्था, यसरी जन बढिरहेछ र मेसिन मास्तिर गइसकेको छ, माथि काम गरिरहेछ, ट्र्याक्टर पनि गइसकेको छ, तेल लगेर यसरी यता पनि गरिरहनु भएको छ। कोही कोही यता यसरी गरिरहेको छ है। यस्तो चाहिँ यसरी गरिरहेको हजुर।
आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियान है साथीहरू। सबै सरकारको स्थानीय तह भनेर नसोचौँ, आफ्नो ठाउँ चाहिँ आफैले बनाउनुको लागि अगाडि बढ्नुपर्छ है गाइसहरू। यसरी ल ल यसरी ढुङ्गाको चाहिँ पासिङ भइरहेछ है।
काम गर्दा चाहिँ छैन भिडियो पुरा बिसाएपछि।
टक्कै जो जो अल्छीहरूको चाहिँ त्यस्तो भन्छ नि त।
यो तक्तिरमा दिले छाप्छौ पिरासे आप्टाङ्सा
ल हेर्नुहोस् यसरी पुरै काम धामाधुम भइरहेछ, यसरी पासिङ भइरहेछ है हजुर।
पाना पिरासे दिले छाप्छौ।
यसरी यो दाना पनि छ है हजुर, फल पनि।
पिराछ आप्टाङ्सा पानाछ साफा डेलो खाएको खाएको साइलो
हाम्रो खाजा खाने क्रम भइरहेछ है। हाम्रो खाजा बाहिरको अवस्था
खै कता गएको नि त भयो।
यसै अहिले चाहिँ हाम्रो खाजा खाने क्रम भइरहेछ है।
बस्दै खाँदै आएको के हुन्छ भोलि यो आँखा देख्दैन। मेरो गिलास है, त्यही हो। नाति एउटा गिलास दिनु त यहाँ ल।
म अघि नै आउँथेँ कि तलतिर पनि अलमल अलमल।
र यो खाजा चाहिँ हाम्रो बाहिर बस्नुहुने रुम्चिमवासी दाजुभाइ तथा दिदीबहिनीले सहयोग गर्नुभएको छ। र यहाँ हाम्रो गाउँकै हेमराज मामाले पनि सहयोग गर्नुभएको छ। म सम्पूर्णलाई सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु र यो श्रममा आएर सहयोग गर्नुहुने सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा सधैँ सधैँ हामीले यसरी गरिरहेको छौँ। ल यस्तो छ।